सम्पत्ति रोक्का रे निर्णयको कार्यान्वयन।
न्यायिक समितिल आफू समक्ष पड्याको विवादमी सम्बन्धित पक्षको निवेदनका आधारमी सम्पत्ति रोक्का राख्न वा आफूले रोक्का राखेको सम्पत्ति फुकुवा हर्न सक्दो छ।
रूपाल न्यायिक समिति समक्ष सम्पत्ति रोक्काको निवेदन पेश हद्दी छन्। न्यायिक समितिका सदस्यहरूबीच रूपाको निवेदनमाथि छलफल हुनोछ। छलफल पछ्या न्यायिक समितिल सम्पत्ति रोक्काको आदेश हद्दो छ। रूपा न्यायिक समितिको सम्पत्ति रोक्काको आदेश लिकन सम्बन्धित मालपोत कार्यालय जानी छन्।
पीडित पक्षल न्यायिक समिति समक्ष प्रतिवादीको नाममी कुनै बैंक, कम्पनी, वित्तीय संस्था वा अन्य कुनै निकायमी रहेको खाता, निक्षेप रे प्रतिवादील पाउने कुनै रकम यथास्थितिमी राखी कसैकन भुक्तानी नहर्न, नहराउन वा प्रतिवादीका हक भोगको कुनै अचल सम्पत्ति कसैकन कुनै पन बेहोराल हक हस्तान्तरण हर्नबाट रोक्का हर्नका निम्ति निवेदन दिन सक्दो छ। त्यसो निवेदन दिएकोमा न्यायिक समितिल प्रारम्भिक जाँचबुझबाटी सो बमोजिम हर्न उपयुक्त धेकेमा अवधि तोकी रोक्का हर्नका निम्ति सम्बन्धित निकायमी लेखी पठाउन सक्दो छ। न्यायिक समितिल त्यसरी लेखी पठाएपट्टि सम्बन्धित निकायले त्यही बमोजिम रोक्का हरी त्यहीको जानकारी न्यायिक समितिकन दिनु पर्दो छ। रोक्का भयाको भए प्रतिवादील त्यस्तो रोक्का फुकुवा हर्नका निम्ति न्यायिक समितिकन निवेदन दिन सक्दा छन्। न्यायिक समितिल त्यस्तो निवेदन बमोजिम रोक्का फुकुवा हर्न मनासिब धेकेमा रोक्का फुकुवाका निम्ति सम्बन्धित निकायमी लेखी पठाउन सक्दो छ। न्यायिक समितिल त्यसरी लेखी पठाएकोमा सम्बन्धित निकायल सो बमोजिम रोक्का फुकुवा हरी त्यहीको जानकारी न्यायिक समितिकन दिनु पर्दो छ। न्यायिक समितिको निर्णय बमोजिम कुनै पक्षसँग जरिवाना वा बिगो रे अन्य कुनै प्रकारको असुल उपर हर्नुपर्ने भयामा सो पक्षल जरिवाना तिर्न बुझाउन ल्याएमा बुझी सदर हरी जरिवानाको लगत कट्टा हर्नु पर्दो छ। जरिवाना वा बिगो असुल उपर नभएमा सम्बन्धित पक्षको नाम तथा जरिवाना रकम समेतको विवरण गाउँपालिका वा नगरपालिकाको कार्यालयका साथै सबै वडा कार्यालयहरूमी समेत अभिलेखका निम्ति पठाउन सकिनो छ। प्रचलित कानुन बमोजिम न्यायिक समितिल असुल हर्नुपर्ने जरिवाना, बिगो वा अन्य कुनै प्रकारको रकम असुल उपर नभया गाउँपालिका वा नगरपालिकाको कार्यालयका साथै सबै वडा कार्यालयहरूल त्यस्तो मान्छेसँग सम्बन्धित कुनै सिफारिस वा कुनै कार्य नहर्न पन सक्दो छ। न्यायिक समितिले हर्याको कुनै निर्णय बमोजिम कुनै पक्षल राखेको दस्तुर वा अन्य कुनै प्रकारको रकम कुनै पक्षबाट भराइ पाउने भएमा भराइ पाउने पक्षल भरिदिनुपर्ने पक्षको त्यसो रकम भराइ दिनुपर्ने स्रोत खुलाई निवेदन दिनुपर्दो छ। न्यायिक समितिल हर्याको कुनै निर्णय बमोजिम कुनै सम्पत्ति वा अधिकार वा कुनै विषयवस्तु वा सेवा वा अन्य कुनै विषयको चलन पाउने ठहरेको पक्षल त्यसो चलन पाउने विषयको विवरण खुलाई निवेदन दिनुपर्दो छ। निवेदन परेमा न्यायिक समितिको निर्णय बमोजिमको विषयको चलन चलाइदिनु पर्दो छ। सम्पत्तिको हकमा भरी भराउका निम्ति आवश्यक पर्ने जति सम्पत्ति रोक्का हरी रोक्काको सूचना आवश्यकता अनुसार सम्बन्धित निकायमी तुरुन्त लेखी पठाउनु पर्दो छ। कार्यपालिकाले भरी भराउ हर्नुपर्ने बिगो वा अदालतमा लाग्ने दस्तुर वा त्यस्तै कुनै रकम असुल उपर हर्न सम्पत्तिको विवरण खुलाई दरखास्त परेमा त्यसो रकम भरी दिनुपर्ने व्यक्तिकन बुझाउनु पर्ने रकम बुझाउन निश्चित दिनको म्याद दिई सूचना जारी हर्नु पर्दो छ। म्यादमा रकम बुझाउन नल्याएमा त्यसो भरिदिनु पर्ने मान्छेको भरी पाउने मान्छेले धेकाया जसो हरी वा फेला परेको सम्पत्ति तायदाद हरी मूल्य कायम हर्नु पर्दो छ।
गाउँपालिका कार्यालयमी सार्वजनिक लिलाम प्रक्रियाको कारबाही भइरहेको छ। गाउँपालिकाका सम्बन्धित कर्मचारीले यस सम्बन्धी प्रक्रिया अगाडि बढाइरहेका छन्। उपस्थित मान्छेहरूको रोहबरमी गाउँपालिकाका कर्मचारीहरूले सिलबन्दी खामबाटी मूल्य कबुल हरेको कागज खोल्ला छन्। सबैभन्दा झिक्क दर रेटलाई छनौट हद्दा छन्।
मूल्य कायम भयापट्टि उक्त अचल सम्पत्तिको लिलामको सूचना सम्बन्धित पक्षकन दिई सर्वसाधारणको जानकारीका निम्ति लिलाम हुने मिति र सम्पत्तिको विवरण सहितको सार्वजनिक सूचना हर्नु पर्दछ। सूचनामा तोकियाको दिनमै उक्त सूचनामी तोकियाको सम्पत्ति मूल्यबाटी माथि बढावट प्रक्रिया बमोजिम लिलाम हर्नु पर्दछ। उक्त सम्पत्ति कसैले पन लिलाम सकार नहरेमा भराइ पाउने पक्ष निवेदककन नै त्यही सम्पत्तिको मूल्यमा सकार हर्न लगाउनु पर्दछ। निवेदकले सम्पत्ति सकार हर्न नचाहेमा पछि अर्को जेठा खुल्न आएका बखत कानून बमोजिम हर्ने हरी निजको निवेदन तामेलीमा राख्नु पर्दछ। लिलाममा चढाइएको सम्पत्ति फुकुवा हरिदिनु पर्दछ। कुनै रकम असुल उपर हर्ने क्रममा लिलाम हर्दा कसैले सकार नहरेर अपुग रकमको हकमा कानून बमोजिम अन्य सम्पत्ति वा प्रक्रियाबाट असुल उपर हर्नु पर्दछ। न्यायिक समितिको निर्णय बमोजिम घर जग्गा चलन चलाइ पाउन निवेदन परेमा चलन चलाउने मिति खुलाई फलानो मितिमा फलानो घर जग्गाको चलन चलाउन कर्मचारी खटी आउने हुनाले त्यही मिति अगावै घर जग्गा खाली हरिदिनु भनी चलन दिनुपर्ने पक्षको नाउँमा सूचना जारी हर्नु पर्दछ। चलन दिनुपर्ने सम्पत्ति उजुरीको पक्ष बाहेक अन्य कसैको भोग चलनमा रहेको भएमा सोही पक्षको नाममी सूचना जारी हर्नु पर्दछ। तोकियाको मितिमा खटी जाँदा घर जग्गा खाली हरेको भए सम्बन्धित कर्मचारील चलन चलाइ दियाको मुचुल्का खडा हरी तथा घर जग्गा खाली नहरेको भए खाली हराई चलन चलाई चलन चलाएको मुचुल्का खडा हरी प्रतिवेदन अभिलेख हर्नु पर्दछ।
गाउँपालिका वा नगरपालिका कार्यालय रे सो अन्तर्गतका सबै वडा कार्यालयहरू तथा अन्य कार्यालयल न्यायिक समितिल हरेका निर्णय बमोजिम व्यक्ति वा संस्था वा अन्य कसैसँग असुल हर्नुपर्ने जरिवाना वा बिगो वा अन्य रकम असुल उपर हर्न आवश्यक सहयोग हर्नुपर्दछ।